सम्पूर्ण फेसबुक लाइभ हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरू, तपाईँहरूले यतिखेर देखिरहनु भएको छ जो आज हामी चाहिँ यो ठ्याक्कै 3:15 आज हामी यो पोखराको हेम्जा, सानो हेम्जा पछि अब ठुलो हेम्जाको हामी प्रवेश गर्दैछौँ। यो अहिले चाहिँ सुर्खेतमा आइपुगेका छौँ हामी र तपाईँले देखिरहनु भएको छ यो भाइरल रोड भनेर चिनिएको यो सामाजिक सञ्जालमा अति नै व्याप्त भएको यो भिडियो तपाईँहरूले अहिले हेरिरहनु भएको छ यो रोड। र अब सुर्खेतबाट हामी हेम्जा हुँदै फेरि पोखरा नै प्रस्थान गर्दैछौँ। हामी आजको जम्मा 2 दिन भयो नुवाकोट नगरपालिका न्यायिक समितिबाट यो 13वटा वडाको दुईजनाको घरले आज हामी यो बागलुङ कालिकासम्मको जुन यात्रा छ, त्यो यात्रा सकेर हामी कुरा कसरी समाधान गर्न सकिन्छ र हामीले गरेका प्रविधि र उहाँहरूले गरेका प्रविधि र विधि पद्धति हुन्छ कि हुँदैन भनेर हामी चलिकन र त्यहाँका भएका कुराहरू केही सिक्न र हाम्रै ठाउँमा भएका कुराहरू केही सिक्न हामी चाहिँ त्यसरी नै यात्रामा छौँ। र आज 2 दिन यात्रा भइसक्यो, भोलि हाम्रो एक दिन मात्र बाँकी छ। अहिले तपाईँले यो भाइरल रोड हेरेर बसिरहनु भएको छ भने कृपया यो फेसबुकलाई अझ भ्युवर्स बढी आउनको लागि तपाईँहरूले आफ्नो सेयर र सब्सक्राइब तिनैवटा काम गर्नुपर्ने हुन्छ। र तपाईँले देखिरहनु भएको छ यो ठुलो हेम्जा, यो ठुलो हेम्जामा चाहिँ यहाँ एउटा पर्यटन महोत्सव पनि सुरु हुन्छ। यो अलिक पछाडि यो मङ्सिर लगभग आउनुभन्दा अगाडि नै तपाईँहरूले देख्नु भएको छ कि यो हेम्जामा आलु महोत्सव, आलु ठुल्ठुला आलु, जो आलुहरूको चाहिँ खेती हुन्छ यहाँ, त्यो भइसके पश्चात आलु भइसकेपछि यहाँ आलु महोत्सव हुन्छ। यहाँको विशेषता एउटा हेम्जाको चाहिँ आलु महोत्सव पनि हो। र तपाईँहरूले देखिरहनु भएको छ ठुलो हेम्जाबाट तपाईँ राइट ह्यान्ड साइड लाग्नुभयो भने जो हामी ख्याचोक जाने बाटो भन्छौँ, त्यो चाहिँ दोर्ती खोलाबाट चाहिँ तल तपाईँहरू भित्र छिरिसकेपछि भेडाफाम हुँदै तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै माथि जो अन्नपूर्ण बेस क्याम्पका रुटहरूमा तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। र अहिले हामी चाहिँ यो हेम्जा भएर त्यो सिर्जना चोक पुग्छौँ, सिर्जना चोकबाट हामी चोक हुँदै तालचोक पुग्छौँ, तालचोकबाट अनि फेरि हामी बेगनास ताल हुँदै रूपातालको बिचको जो रूपाकोट भन्ने ठाउँ छ, रूपाकोट ठाउँबाट चाहिँ अब हामी घलेगाउँ जान्छौँ, जहाँ चाहिँ हामीले तपाईँहरूलाई देखाइराखेका छौँ यो भाइरल रोड।
लमजुङ।
यो रोड चाहिँ लगभग पुष्पलाल मध्य पहाडी लोकमार्गमा गएर जोडिने हो। यो चाहिँ मध्य पहाडी लोकमार्ग अन्तर्गत नै पर्छ र यो बिचको एउटा नमुना लायक रोड भएको कारणले गर्दा यसको नामै भाइरल रोड रहेको हो। र यो चाहिँ पोखरा ठ्याक्कै पुग्दैन कि पोखराको अलिक थोरैबाट यो हेम्जा सकिन साथ चाहिँ ठाउँबाट फेरि पूर्वतिर मोडिन्छ, किनभने पूर्वतिर मोडिन्छ जब फेरि पूर्वतिर मोडिन्छ। र हामीले देख्न सक्छौँ कि यो पोखरा हो, पोखराको पनि यो ठुलो हेम्जा, र ठुलो हेम्जा ठ्याक्कै चोक आइपुग्न लायक तपाईँहरूले देखिरहनु भएको छ। यो भाइरल रोडमा तपाईँहरूले जति अनुमान गर्नुभएको छ, साँच्चै यहीँ आएर हेर्दाखेरि अझ फेरि मजा लिन सक्नुहुन्छ। तपाईँहरूले यो भाइरल रोडलाई तपाईँले आफ्नो ठाउँ गाउँ बनाउनको लागि पनि यस्तै यस्तै रोडहरू जो आवश्यकता पर्छ, रोडहरूको आवश्यकता पर्छ ताकि यो चाहिँ 4 8 लाइनको बाटो
Take the ramp to Baglung Rajmarg, Mid Hill Highway.
चाहिँ यहाँ तपाईँले देखिरहनु भएको छ 6 लाइनको बाटो र 1 2 3 4 5 6 line, ठ्याक्कै 6 लाइनको बाटो छ।
Slight left onto Baglung Rajmarg, Mid Hill Highway.
अब हामी मिलन चोक आइपुग्यौँ। मिलन चोकबाट हामी यहाँ चाहिँ देख्न सक्छौँ कि यो हेम्जाको मिलन चोक र मिलन चोकबाट अब हामी राइट साइड लेफ्ट साइड ठुलो हेम्जा कति रोड लागेको छैन, हामी अझै पनि छ, 2-3 किलोमिटर बाँकी नै छ त्यो भाइरल रोड।
अब हामी कति रोड लाग्यो भन्नु अब।
कति रोड लागेको छैन अरू। अब तपाईँहरू चाहिँ राइट ह्यान्ड साइडमा गएपछि ख्याचोक हुँदै तपाईँहरू चाहिँ अन्नपूर्ण बेस क्याम्प जान सक्नुहुन्छ। र अब यता हामी चाहिँ अहिले सिधै हामी पोखरातिरै लागिरहेका छौँ र लगभग यहाँ 270, काठमाडौँ 210 किलोमिटर यहाँबाट रहेको छ।
काठमाडौँ 210 किलोमिटर।
अब हामी लगभग यहाँबाट हामी अहिले तालचोक पुगेर तालचोकबाट रूपाकोट हुँदै हामी घलेगाउँ प्रस्थान गर्नेछौँ र लमजुङ बेसी सहर हुँदै जानुपर्छ।
लमजुङको घलेगाउँ।
र हामी।
Turn right.
हस्, धन्यवाद।
यतिन्जेलसम्म लाइभ प्रसारण गरिदिनु हुने सरलाई। अब हामी यात्राको क्रममै छौँ। यहाँहरू सबैले भिडियो हेरिराख्नु भएको छ। यो लाइक, कमेन्ट, सब्सक्राइब गर्नलाई चाहिँ नभुल्नु होला। यहाँहरू सबैलाई म हृदयदेखि नै आग्रह गर्न चाहन्छु, यहाँहरूको पल पल शुभ बितोस्। यस्तै रोड नेपालमा हरेक ठाउँमा होस्, होइन त सर?
एकदमै।
मेन गरी हाम्रो बिन्जुर र बटार नगरपालिकाभित्र यस्तो रोड देख्न पाइयो।
नुवाकोटमा पनि पक्कै छिट्टै नै यस्ता रोडहरू देख्न पाइन्छ भन्ने आशा।
बन्ने छ।
सम्पूर्ण राजनीतिक दलका व्यक्तित्वहरूको आँखा चाहिँ यो भिडियोमा जाओस् है।
हस्, धन्यवाद। यतिन्जेलसम्म भिडियो
आँखा जाओस् मात्रै, काम पनि जाओस्। आँखा त किन जानु पर्छ, आँखा त यहाँ आएपछि थाहा भइहाल्छ।
यहाँहरू सबैलाई धन्यवाद दिँदै अहिलेलाई भने भिडियोबाट छुट्टिने अनुमति चाहन्छु। यतिन्जेलसम्म यहाँहरूले हेरिराख्नुभयो, यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै आगामी भिडियोहरूमा फेरि पनि भेट्ने बाचासहित अहिलेलाई भने यहाँहरूमा छुट्टिने अनुमति चाहन्छु।
अहिले करिब करिब 100भन्दा माथिको हाराहारीको स्पिडमा छौँ हामी।
हामी एकदमै एकदमै 100भन्दा बढीको
गरे गर्नु नगरे नगर्नुहोस्, के को ट्याक्स ट्याक्स।
जति धेरै सब्सक्राइब गरिदिनु भयो त्यति हाम्रो नेताजीहरूको चाहिँ ध्यान आकर्षण हुनेछ।
तपाईँलाई राम्रो लाग्यो भने गर्नु, नराम्रो लाग्यो भने मात्र एकछिन।
ल, नराम्रो लाग्यो लाइक पनि नगर्नु।
धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई। अहिलेलाई भने यो भिडियोबाट छुट्टिन्छौँ हामी। यो अलि ल्यान्डस्केप अलिक तलमाथि भएर रहेछ है नि, सडक फ्लाइट भयो, अलिकति हेर्नै पर्ने रोड रहेछ यो, हेर्नुहोस् है।
फ्लाइट फ्लाइट फ्लाइट।
अलिकति तलमाथि
यो चोटाबाट गुडिरहेको थियो एक थरी चाहिँ, एक थरी चाहिँ तल कोठाबाट
हो, एउटा माथिबाट।
तलबाट, दुई तलबाट र माथिबाट।
गुडिरहेको थियो। पिसाब खान पाएन।
ए कति पिसाब लाग्दो रहेछ यार।
ल, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अहिलेलाई भने छुट्टिन्छौँ। यो
त्यहाँ पिसाब र दिसाको कुरा आयो, छोड्यो।
हस् हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।